हद नगर्नुहोस् यार, अन्यायको हद। एउटा मान्छेलाई अन्यायको हद नगर्नुहोस्। मार्नुहुन्छ भने मार्नुहोस्, सजिलो कि त्यस्तो आदेश छ? एटिट्युड के हो सर? त्यो एउटा कुरा रेस्पेक्टफुल्ली चाहिँ तपाईँले सबै गर्न सक्नु। त्यो एटिट्युड तपाईँले अनुहार पार्नै पर्दैन सर। तपाईँले दुईटा फुली बढाउनु होला, म प्रधानमन्त्री हुन छोड्दैन मान्छे। फुलीको चिन्ता नगर्नुहोस्, देशको चिन्ता गर्नुहोस्। 5 मिनटदेखि 7 मिनट 10 मिनट पुगिदिनुहोस् है सर। मलाई दिनुहोस् न त, ल्याउनुहोस् कि ल्याउनुहोस्, मैले सही गर्नु पऱ्यो नि, मलाई दिनुहोस् न पुरा बुझी। कस्तो अचम्म यार, एउटा पत्र दिनुहोस् न, पक्कै बुझी लेख्नुहोस्। दिनुहोस् न, भएको त ल दिनुहोस् मलाई।
हुन्छ नि हजुर, हामी वकिल साहब भोलि कानुनको विरोधी गरेपछि तपाईँ ठोक्नु होला नि त हाम्रो बुढा।
त्यस्तो भन्ने भन्दा नि म त गइसक्छु नि, मलाई ठुल्ने अनि दिनुहोस्, पत्र दिनुहोस् न, पत्र दिनु न, पत्र ए पत्र दिनु न मलाई।
भोलि ठोक्नु छ नि सर, हामी सम्मान गर्छौँ।
ए ल भयो, पत्र दिनुहोस्, भइसक्यो त, केही गर्नै परेन त। पत्र दिनुहोस्, लैजानुहोस् न। एउटा पत्र त मैले दिनु पऱ्यो नि, पत्रै हुन्न र, पत्र दिनु नभइगयो त, विवादै छैन त, म गइहाल्छु।
त्यसपछि प्रहरीको न्यूनतम मर्यादा समेत नराखेका यी प्रहरीले रेकर्ड फाइलबाट एउटा खाली पुर्जी निकाले र विवरण टिप्न थाले। जबकि उनलाई कुन कसुर, अदालतको के आदेशमा पक्राउ गर्न आएको हो भन्ने समेत रेख्ता थिएन। उनी अर्का प्रहरीको सहयोग माग्दै थिए।
निष्कर्ष
भइहाल्छ।
है।
के लेख्नु? उच्च तुलसीपुर बुटवल।